ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री गणेशाय नमः। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी व्रतवर्ष वर्षदे नमः अत्यन्त उत्साहले गोमाश्री नवराज दम्पति पनि गर्थे ठुलो भक्तिले। उनै स्वस्थनी माता, उनै भगवती देवीको चरणमा नमन गर्दै, माता शक्तिको चरणमा नमन गर्दै र आज म पुनः हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु र स्वस्थानी व्रत कथा श्रवण गरिसकेपछि हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। सबैको सामान्यमा पुगोस् र सबैजनाले यो कथारूपी अमृतलाई पान गरेर आनन्द लिन सक्नुहुनेछ। र आज हाम्रो चतुर्दशो अध्याय अथवा उत्सवमा हामी पुगिसकेका छौँ। आउनुहोस्, यहाँ के भन्नुहुन्छ, कस्तो प्रकारको प्रसङ्ग छ भने कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि अघोर काल रात्रिले चारै दिशा ढाक्यो। केवल शिवको शयन कक्ष रत्न र हिमालयका जडीबुटी र नागमणि आदिको प्रकाशले झलमल्ल प्रकाशित छ। चाँदी जस्ता श्वेत शिवजी र नीलकमल समान मेघ वर्णको पार्वती, दुई कालो र सेतोको मधुर मिलन, उर्लदो यौवन, चढ्दो बढ्दो माया प्रीति, उत्तम र रसपूर्ण समागम, दुवै आनन्दमा निमग्न भइरहेका थिए। विभावरीले ब्रह्माजीको आज्ञा सम्झिन्, अब मौका ठिक छ भन्ने मनमा गुनेर आफ्नो तमको प्रभाव भगवान शिव र पार्वतीको चित्तमा पारिन्। तम अथवा अन्धकारको प्रभाव। अब शेष के रह्यो, त्यो रात्रिरूपी विभावरीको चरित्र वा कर्तव्य हो भन्ने शिवजी र पार्वतीले ज्ञात हुन सकेन। शिवजीले प्रियतमा पार्वतीसित प्रेमपूर्वक नै आज्ञा भयो, हे पार्वती, तिमी यो घोर निशा जस्ती काली, म स्वच्छ स्फटिक जस्तो गोरो। तिमी मेरो अङ्गमा टाँसिँदा सेतो चन्दन वृक्षको फेदमा बेरिएकी काली नागिनी जस्तै देखिन्छौ। चन्द्रमा र सूर्यका किरणको सम्पर्कले गर्दा शुक्ल र कृष्ण पक्षमा छुटिएका रात्रि जस्तै तिमी अनि म अँध्यारोमा स्पष्ट देखिने उज्यालो हो कि होइन? शिवजीले यति कुरा मुखबाट निकाल्नु मात्र भएको थियो, एक्कासी पार्वती क्रोधले राता राता नेत्र पार्दै, आँखी भुइँ जोर्दै, मुख बाङ्गो पारेर भन्न लाग्नुभयो, हे स्वामी, म सर्प जस्तै कुटिल पनि छैन र विषालु पनि होइन। मैले कति कष्टपूर्वक तपस्या र व्रत नियम पालन गरेर अनेक दुःख खपेर हजुरका साथमा आउन पाऊँ भन्ने विपत्ति सहे, तर आज मेरो यस्तो घोर अपमान। संसारमा कुनै पनि व्यक्ति आफ्नो मूर्खतातिर हेर्दैन, हजुर आफूतिर हेर्नुहोस्। हजुरको शिरमा बाङ्गो चन्द्रमा छ, त्यसै कारण हजुरको बुद्धि पनि बाङ्गिँदै गएको छ। घाँटीको कालोकोट विष र गहना भनेर शरीरभरि जताततै भेरिएका सर्पहरूको स्पर्श र संसर्गले आफै विषमय हुनुभएको छ।
म पुषाको दाँत होइन र भगको नेत्र तथा दुर्वासाको दारी पनि होइन। म को हुँ भन्ने कुरा केवल सूर्यनारायणले जान्नुहुन्छ। हजुर स्वयं महाकाल हुनुहुन्छ भन्ने कुरा नजान्ने र नसुन्ने कोही छैनन्। मलाई काली भनेर आक्षेप गर्न हजुरलाई अलिकति पनि लाज तथा सङ्कोच लाग्दैन? हजुरको अनावश्यक आक्षेपले गर्दा मेरो शिरमा शूल उठेर पीडा दिइरहेको छ। यस किसिमको धूर्ततापूर्ण अवमानमा सुनेर अब बाँचिरहने पनि कुनै प्रयोजन रहेन। अब मैले यो कैलाशपुरी पनि त्यागेँ, तपस्या गर्न गइहालेँ। यस्तो पार्वतीको क्रोधले भरिएका तीखो वाणी सुनेर महादेव निकै आत्तिनु भयो र तत्काल संयत भएर प्रेमपूर्वक नम्र वाणीमा बोल्नुभयो, हे हिमालय सुता पार्वती, तिमीले मेरो कथनको तात्पर्य किन नबुझेकी? तिम्रा पिता पर्वत भएर पनि कति प्रसन्न चित्त हँसिलो हुनुहुन्छ। त्यस्ता व्यक्तिकी छोरी तिमी पो ढुङ्गा जस्ती हुन गयो। मैले ठट्टा गरेर प्रेमले पो तिमीलाई काली भनेको भयो। अब फेरि कहिले पनि तिमीसित ठट्टा गर्ने छैन। भयो, नरिसाउ, मलाई क्षमा गर, बरु हात जोड्दैछु। महादेवले यति नम्र भएर क्षमा माग्दा पनि स्वामीको हात हटाई हिँड्न लागिन्। त्यो चाला देखेर शिवजी पनि रन्केर भन्न लाग्नुभयो, हे पार्वती, तिमी त साँच्चै नै हिउँ जस्तै जड रहेछौ, हिमालयका बाटाहरू जस्तै बाङ्गी पनि रहेछौ भन्न पनि उचित ठान्दछु। फेरि हिमालयको टाकुरा झैँ अगम्य र दुस्सभ्य पनि रहेछौ। महादेवको यस्ता वचन सुनेर झन रिसले चुर भई पार्वती भन्न लाग्ने, हे स्वामी, हजुर अर्काको निन्दा नगर्नुहोस्, बरु हजुर आफूतिर दृष्टि दिनुहोस्। सर्पको दुर्गुण बाङ्गिनो कुटिलता, हजुरको अङ्गमा लेपन गरेको दुर्गुण माधुर्य र स्नेहको न्यूनता वा अभाव, शिरको बाङ्गो चन्द्रमाको दुर्गुण भित्र पेट कालो हुनु, हजुरको वाहन साँडेको दुर्गुण अबुझ हुनु, श्मशानको दुर्गुण डर भय नहुनु, दिगम्बर रहनुको दुर्गुण केही घिन नमान्नु, यस्ता कति दुर्गुणहरू छन्। हजुरलाई विचार छैन भने म के भन्न सक्दछु? अर्काको अङ्गको जुम्रा देख्ने तर आफ्नो अङ्गको भैँसी नदेख्ने, म यस्तासित कदापि बस्न तयार छैन। हिँडे भने जब पार्वती महलबाट निस्कनुभयो अनि शिवका गणहरूमा हडबडी हुन लाग्यो। सहमा त्यही वीरक आइपुगे साथमा। अनि दुई हातले पार्वतीका दुवै पाउमा समाई छाद हाली रुँदै भन्न लागे, माता, हजुरलाई म जान दिन्न, फेरि मलाई यसरी छाडेर हजुर कहाँ जान लाग्नु भएको? अनि अन्य गणहरू पनि पछि पछि दगुर्न थाले। विरक कराए, म पनि आयामा, मलाई आफ्नो साथमा लैजानुहुन्न भने म ठुलो डाँडाको शिखरबाट हाम फालेर मर्नेछु। हजुर नभएपछि मलाई कसले माया गर्नेछ भन्दै पछि लाग्यो। वीरको स्थिति देखेर पार्वती टक्क रोकिनु भएर वीरकलाई मुसार्दै दायाँ हातले चिउँडो उठाएर आफू पनि अलि तल निहुरी माया गरेर भन्न लाग्नु, बाबु विरक, पहाडको टाकुराबाट हाम फाल्न पनि हुँदैन र मसित सँगै जान पनि हुँदैन। सुन, म किन जान लागेको भने तिम्रा बाबाले मलाई काली भनेर अपमान वा हेला गर्नुभयो। अतः अब म तपस्या गरेर गोरी राम्री भएर आउनेछु, अब अवश्य फर्कन्छु। म यहाँ नभएको मौका पाएर हिमालयकी एउटी कुनै गोरी भोटिनी घरमा ल्याउनु होला। तिम्रा बाबाको मलाई भर लाग्दैन मेरो राजा। अतः तिमी यहाँ सावधान भए चियो पहरा गरेर बस। म फर्केर नआएसम्म कुनै पनि स्वास्नी मानिसलाई महलभित्र बाबानेर जान नदिनु। कोही स्वास्नी मानिस भित्र पसे भने मलाई तत्काल सूचना दिइहाल, अनि त्यसको उपाय म स्वयं गर्नेछु। त्यसरी कुरा बुझाएपछि विरकको चित्त बुझेर भने, हजुरको आज्ञा स्वीकार छ माता, तर तपस्या पुरा भएपछि अवश्य फर्किनुहोला। यहाँको विषयमा हजुरले कुनै चिन्ता गर्ने काम छैन। म भएपछि यहाँ कोही पनि आउन पाउने छैन। यति विरकले भनेपछि पार्वती तपस्या गर्न जानुभयो। तपस्या गर्न जाँदा बाटोमा पार्वती कुसुमा मोदिनी देवीसित भेट भयो। ती कुसुमा मोदिनीले पार्वतीलाई अङ्कमल गरेर मिठो स्वरमा सोधिन्, हे पार्वती, तिमी कता र किन हिँडेकी? तिम्रो अनुहार पनि प्रसन्न देख्दिन, मुख निन्याउरो छ, घरमा के भयो? फेरि तिम्रो साथमा पनि कोही छैनन्, किन हो, के भयो? त्यति सुनेर पार्वतीले भन्नुभयो, देवी, तपाईँ हाम्रो माइती घरकी सम्मान्य हुनुहुन्छ। मलाई पनि तपाईँको धेरै माया लाग्दछ र मेरो पनि तपाईँले विशेष माया गर्नुहुन्छ। अनि तपाईँसित मैले ढाँट्ने वा लुकाई छिपाई गर्ने केही कुरा नै छैन। मेरा स्वामी शङ्करजीसित निकै ठाकठुक भनौँ कि जङ्गाजङ्गी भनौँ पर्न गयो। उहाँले मलाई प्रत्येक कुरामा काली यस्ती उस्ती भनेर हेला गर्नुभयो। हे देवी, म तपस्या गर्न गइरहेको छु र अब गोरी भएर मात्र फर्कनेछु।
जसरी मेरो माइली घरमा बसेर सबैको भलो गर्दै रहनु हुन्थ्यो, अब त्यसरी नै मेरा स्वामीको पनि हेरविचार गर्दै रहनुहोला। विशेष रूपमा अन्य कुनै पनि स्वास्नी मानिस महादेवको त्यो कैलाश भवनभित्र छिर्न नपाउन्। कदाचित कुनै उपायले पसिहालेछन् भने गुप्त रूपमा मलाई सूचित गर्न नबिर्सिनुहोला। त्यस बखत जे जति गर्नुपर्ला त्यो म स्वयं गर्नेछु। यति भनेपछि आफ्नी कुलदेवीको आश्वासन पाएपछि पार्वती आफ्नो हिमालयमा तपस्या गर्न जानुभयो। अनि आफ्ना पिता हिमालयको बगैँचामा आकाशमार्गबाट घनघोर कालो घडाभित्र कुनै तेजपुञ्ज हराएर गए झैँ अदृश्य रूपमा पुग्नुभयो। अनि पहिरेको राम्रा राम्रा गहना वस्त्रहरू त्यही एकातिर राखी वृक्षका बोक्रा पहिरेर ग्रीष्मको घाममा पञ्चाग्नि तापी वर्षा ऋतुमा खुला वा चौरमा वर्षाको कष्ट सहेर तथा पुष माघको जाडोमा हिमालयको जलभित्र बस्ने अनि कहिले निराहार कहिले अलिअलि फलाहार गरी रित्तो वेदीमा सुत्ने यस प्रकारको कठोर तपस्यामा लीन हुनुभयो। पार्वतीले तपस्या गर्न बसेकी थाहा पाएर त्यही मौका छोपी अन्धकासुरको पुत्र बकासुरको मित्र आडी नामको एउटा दानव पिताको शत्रु साधन गर्ने अवसर यही हो भनी एक्लै पारी बिताउने इच्छाले शिवको कैलाशपुरीमा आयो र भित्र जान विचार गर्दा ढोकामा बिरकलाई देखेर टक्क अडियो। अनि आफ्नो पूर्वको कथा सम्झन लाग्यो। मेरा पिता अन्धकासुरलाई महादेवले मारेका हुन्, अब मैले पितृवधको साटो फेर्दछु भनी ब्रह्माजीको तपस्या गरेँ। अनि ब्रह्माजी मेरो तपस्याले प्रसन्न भएर वरदान दिन पाल्नुभयो। मैले म कहिल्यै नमर्ने अजर अमर हुन पाऊँ भनी वरदान मागे। ब्रह्माजीले हे असुरराज बकासुर, यस संसारमा कोही पनि अमर छैन। शरीर पाएपछि एक दिन मर्नै पर्दछ। अतः मृत्युको कुनै अवकाश वा निमित्तलाई अडान राखी वरदान माग, म दिनेछु भन्नुभयो। अनि दानवले भन्यो, हे प्रभु, त्यसो भए अहिले जहिले म आफ्नो देह परिवर्तन गर्नेछु त्यसै बखत मेरो मरण हुन सकोस्, अन्यथा शरीर परिवर्तन नगरेसम्म अमर रहिरहँ भन्यो। र ब्रह्माजीले तथास्तु भन्नुभएको, म अमर छु र पितावधको शत्रु साधन गर्न समर्थ पनि छु, तर यो विरकको आँखा छलेर भित्र कसरी जाउँ भन्ने विचार गर्दा आफ्नो मृत्युको कुरा बिर्सियो। यो विरकलाई कुन उपायले छक्याउँ, केवल यही मात्र विचार गर्न लाग्यो। त्यसै बखत सानो सर्पको रूप लिएर विरकको आँखा छली एउटा सानो छिद्रबाट भित्र पस्यो। आफ्नो कोखामा दाँत राखेर पार्वतीकै जस्तो राम्रो रूप धारण गरी शरीरमा पुरा श्रृङ्गार र आभूषण समेत पहिरी शिवजी राज भएको भव्य बैठक कोठामा पुग्यो। शिवजीले त्यसलाई पार्वती ठानेर अङ्कमल गरी भन्नुभयो, हे प्रिय पार्वती, तिम्रो भाव उत्तम छ। यो भाव नक्कली वा बनावटी त होइन। मेरो मनको भाव बुझ्न समर्थ भएछौ कि कसो हो? तिमी नहुनाले मेरो निम्ति सारा संसारै अन्धकारमय भयो। तिमी प्रसन्न भएर नै फर्केर आएकी जस्ती छौ। कसो हो फर्केर आयो? राम्रो गर्यो, यो काम गर्नु उचित पनि हो। यति महादेवको कुरा सुनेर पार्वती रूपधारी दानवले भन्यो, स्वामी, म तपस्या गर्न गएकी हुँ, तर हजुरलाई सम्झिरहेँ। केही गर्दा पनि बिर्सन सकिनँ, त्यसैले फर्केर आएकी। यो कुरा सुन्दा महादेवको मनमा शङ्का उत्पन्न भयो। मैले त्यति बुझाउँदा पनि नमानेर दृढ भई तपस्या गर्न गएकी पार्वती त्यसै फर्केर कदापि आउन सक्दिनन्। यस्तो विचार गरी राम्रो ध्यान दृष्टिले हेर्दा पार्वतीको बायाँ भागमा कोखामा रोमको आवर्त भुमरी परिकमलको पुष्प जस्तो चिन्ह बनेको थियो, त्यो रहेनछ। अत यो कुनै दानवी माया हो, छल्न आएको भन्ने बुझेर पनि यथा नपाए झैँ भई बिस्तारैसित वज्रास्त्रको सन्धान गरी त्यस आडी दानवको सन्धिमा प्रहार गर्नुभयो र त्यस चोटले त्यो आडी दानव त्यहीँ ढलेर मरिहाल्यो। उता पार्वतीकी कुलदेवी कुसुमा मेदिनीले स्वास्नी मानिस भित्र पसेकी चाल पाइन्, तर किन र कसरी भित्र पसी, के भयो भन्ने कुरा जान्न सकिनन्। महादेवको गुप्त खोपीमा कुनै स्वास्नी मानिस पसी भन्ने समाचार वायुद्वारा पार्वती कहाँ पठाइदिन्। त्यो समाचार सुनेर पार्वती मनमा नै विचलित भइन्। विरकले मलाई धोका दियो भन्ने ठानेर म जस्ती सोझी र माया गर्ने आमालाई धोका दिस् भने अबचारको नुन जस्ती शिला पत्थर तेरी आमा होस् भनेर श्राप दिइन्। यस प्रकार विरकलाई श्राप दिएर क्रोधित भएकी पार्वतीजीको मुखबाट उनको शिरको रूपान्तरमा एक ठुलो सिंह निस्कियो। भयङ्कर अनुहार भएको अनि याल हल्लेको र पुच्छर ठाडो पारेको अनि दाँत कटकट पारेर मुख खोलेको, जुरो लत्रिएको, कोखा र कम्मर सेप्रो भएको त्यस्तो डरलाग्दो सिंहमा चढेर पार्वतीको उग्र रूप हुने लक्षण जानेर स्वयं ब्रह्माजी त्यहीँ प्रकट हुनुभयो र आज्ञा गर्नुभयो, हे पुत्री पार्वती, तिमीले यो के गर्न आँटेकी? तपस्या गर्न छाडेर कता प्रस्थान गर्न खोजेकी छौ? व्यर्थ किन क्रोध गरेकी? तिम्रो क्रोधको उद्देश्य के हो? मनमा के इच्छा छ? जस्तै दुर्लभ वस्तु पनि म दिन तयार छु। यस्तो कठिन तपस्या र यो क्रोधबाट के गर्ने मन छ? चित्तको कुरा मलाई भन। ब्रह्माजीको वचन सुन पार्वतीले भन्नुभयो, हे पितामह ब्रह्मन, मैले महादेव स्वामी पाऊँ भनेर कठोर तपस्या गरेर बल्ल बल्ल महादेवलाई स्वामी रूपमा प्राप्त गर्न सकेँ। अब महादेवजी मलाई बारम्बार श्यामा काली भनेर उपहास गरिरहनुहुन्छ। त्यसै कारण अब म सुवर्ण जस्तै रङकी गोरी भएर उनकी परमप्रिया बनी उहाँकै बायाँ काखमा बसिरहन पाऊँ, यही मेरो आन्तरिक इच्छा छ। पार्वतीको इच्छा जानेर ब्रह्माजीले तथास्तु भन्नुभयो। अनि पार्वतीजीले आफ्नो पुरानो भ्रमरा झैँ र फुलेका नीलकमल समानको शरीरको कालो काँचुली सर्पले फेरे जस्तै गरे त्यहीँ छाडिदिनु भयो, अर्थात् काँचुली त्यहीँ फेरिदिनु भयो। पार्वतीको त्यस काँचुलीबाट पीताम्बर धारण गरेकी, हातमा घण्टा लिएकी कालिका देवी प्रकट भइन्। तिनलाई ब्रह्माजीले भन्नुभयो, हे विभावरे, तिमी निशा रात्रि हौ। यी पार्वतीजीको देहको सम्पर्कले गर्दा तिमी कृतार्थ भएकी छौ। पहिले तिमी केवल एक निशा थियौ, अब यो सिंह तिम्रो वाहन बन्नेछ। तिम्रो ध्वजामा पनि यही विद्यमान रहनेछ। अब देवताहरूको कार्य सम्पन्न गर्न तिमी विन्ध्याचलमा गएर विन्ध्यवासिनी नामले प्रख्यात भएर बस। यो पाञ्चाल नाम भएको यक्ष आफ्ना लाखौं यक्ष सेनाका साथ तिम्रो सेवा र आज्ञामा उपस्थित रहनेछ। यति भनेर कालीलाई विन्ध्याचल पर्वतमा पठाई ब्रह्माजी आफ्नो धाममा फर्कनुभयो। पार्वतीजी पनि खारिएको सुन जस्तो वर्णकी गोरी भएर प्रसन्न मनले शङ्कर भगवान कहाँ जान सरासर पाल्नुभयो। मुख्य द्वारमा हातमा वेदको छडी लिएर बसेको विरकले भित्र जान लागेकी पार्वतीजीको सामुन्ने ठडियाएर भन्न लागे, तपाईँको यहाँ तपाईँको केही काम छैन, तुरन्त फर्किहाल्नुहोस्, होइन भने शङ्कर भगवानको अमोघ त्रिशूलको लक्ष्य हुनुपर्नेछ। अघि नै पार्वतीजीको रूप लिएर कुनै एउटा दानव शिवजीलाई झुक्क्याएर छल्न भनी भित्र पसेछ। मैले त्यसलाई देख्न पाइनँ, तर अन्तर्यामी शिवजीले त्यसको पाखण्ड थाहा पाएर त्यसलाई स्वयं मार्नुभएछ। अनि मलाई भित्र डाकेर भन्नुभयो, विरक, मूलद्वारमा बसेर तिमीले के यस्तो हेलचक्राइ वा असावधानी गरेको? यति भन्दै बेसरी रिसाउनु भयो, यस्तो चाला गर्ने हो भने तिमीले मेरो ढोकामा धेरै दिनसम्म बस्न पाउँछु भन्ने आशै गर्नु पर्दैन। शिवजी निवास गर्ने भित्री कोठामा हाम्री माता पार्वतीजी बाहेक अन्य कोही स्त्री वा पुरुष छिर्न पाउने छैन। वीरको यस्तो कुरा सुनेर पार्वतीजी स्वयं छक्क पर्नुभयो अनि मनमा नै विचारमा गाडिनुभयो, मलाई पहिले कुनै स्त्री भनेर सूचना दिएको त त्यो स्त्री नभएर कुनै दुष्ट दानव छल गर्न आएको रहेछ। मैले रिसाएर व्यर्थमा वीरकलाई श्राप दिएछु। क्रोधले कसैको पनि बुद्धि बिगार्छ र भलो गर्दैन। यस्तो मनमा नै गुनी केही लाज माने झैँ गरे विरकसित भन्नुभयो, बाबु विरक, म तिम्रो माता पार्वती नै हुँ। तिमी कुनै प्रकारले पनि भ्रममा नपर। गिरिराज हिमालयकी पुत्री भगवान शिवकी अर्धाङ्गिनी पार्वती म नै हुँ। तिमीलाई सम्झना होला, म तपस्या गरिसकेर अवश्य फर्केर आउनेछु भनेर म गएकी थिएँ। तपस्या पूर्ण भएपछि ब्रह्माजीले मलाई फेरि गोरी तुल्याइदिनु भयो। अनि तिमीले कुनै स्वास्नी मानिसलाई यस ढोकाबाट भित्र जान दियो अरे भन्ने समाचार सुन्दा मलाई बेसरी रिस उठ्यो अनि तिमीलाई श्राप दिए। तर यसमा तिम्रो केही दोष रहेनछ, तिमी निर्दोष रहेछौ। तापनि मेरो श्राप पनि अटल र अमोघ छ। अत तिमी अब मनुष्य लोकमा शिला पुत्र भएर छिटै नै आउनेछौ। तिमी आफ्नो काममा सफल हुनेछौ। त्यति कुरा सुनेपछि विरकले माता पार्वतीलाई भक्तिपूर्वक अभिवादन गरे, दुवै हात जोडेर अनेक प्रकारले स्तुति प्रार्थना गरे। विरकको प्रार्थनाले प्रसन्न भएर जगदम्बा पार्वती आफ्ना चिर आराधित प्रियपति भगवान विश्वेश्वरको भव्य भवनभित्र प्रवेश गर्नुभयो। उता तारकासुर दैत्यको कठोर एवं डरलाग्दो शासनबाट त्रस्त र व्याकुल भएका सम्पूर्ण देवताहरू श्री शिवजीको दर्शन गर्न ठिक त्यही मौकामा उपस्थित भएका थिए। तर द्वारमा बसेका विरकले अहिले मौका छैन, भगवान आशुतोष शिव एकान्तमा प्रियतमा पार्वतीसित राज भएको छ, फेरि कुनै मौका पारेर आउनुहोला भनी फर्काइदिए। अनेक सहस्र वर्ष बितिसके। शिवशक्तिको त्यो समागम रूप प्रचण्ड क्रीडा निरन्तर अविराम गतिले चलिरहने सुरत देवताहरू आत्तिएर कहिले शिव पार्वतीको पुत्र उत्पन्न हुने होला अनि कहिले तारकासुर दैत्यको वध गर्ने अवसर मिल्ला र कहिले हामीहरू आफआफ्ना लोकमा निवास गर्न पाउनेछौँ भनी हतार गरिरहेका थिए। यस कुराको राम्रो निदो गरेर छिट्टै आउँ भनी अग्निलाई पठाए। सुगाको रूप धारण गरेर सानो आँखी झ्यालको छिद्रबाट अग्नि बिस्तारै भित्र पसे। त्यहाँ शिवजीलाई पार्वतीका साथ रति क्रीडामा मग्न भइरहनु भएको स्पष्ट देखे। उता शङ्करजीले पनि सुगाको रूप लिएर आएका अग्निलाई देख्नासाथ चिन्नुभयो र अलि झुक्किएर आज्ञा भयो, हे अग्नि, मेरो यस्तो अपूर्व आनन्दको रसवशमा तिमीले विघ्न पारिदियो भने यसको फलस्वरूप तिमीलाई मेरो अमोघ वीर्य दिन्छु, हात थाप। अग्निले मनमा नै विचार गरे, शिवको यो अमोघ वीर्य देवताहरूको त्यत्रो दैत्य वधरूपी कामको लागि सहस्रौँ वर्षको अथक प्रयास त्यसै खेर फाल्नु अनुचित हुन जानेछ। यति विचार गरेर आफ्नो अञ्जलीमा थापे। शिवजीको आग्रहपूर्वकको प्रेरणा स्वीकार गरी त्यो सबै अमोघ वीर्य पिदिए। तर सबै देवताहरू अग्निमुख भएका हुनाले शिवको त्यो अमोघ वीर्य सबै देवताहरूका पेटमा भरिन गयो। अन्त्यमा ती सबैको पेट फोरेर शिवजीको त्यो वीर्य महादेवकी आश्रमको नजिक स्थित सरवनको बीचमा एकै स्थानमा एकत्र भएर त्यस वीर्यपुञ्जबाट एउटा दिव्य सरोवर तयार भयो। त्यो सबै कुरा थाहा पाएर पार्वतीजी स्वयं त्यहाँ आउनुभयो र मनलाई नै आकर्षित पार्ने स्वच्छ निर्मल जलको सरोवर, त्यसमा फुलेका अनेक प्रकारका कमल पुष्प, पक्षीहरूको मिठो कलरव, सरोवरको वरिपरि सुवर्णको बान्की परेका अनेक वृक्ष र लहरा देख्नुभयो। अनि जल क्रीडाको इच्छा भएर आयो। पानीभित्र पसेर केही पौर्नुभयो र खेल्नुभयो। सबै सखी सङ्गिनीहरूसित पानी छिपाछेप गर्नुभयो। त्यसपछि तटमा निस्किएर वस्त्र आभूषणहरू पहिरी सबै सखीहरूसित केही बेर त्यहीँ राज भयो र त्यहाँको जलपान गर्ने इच्छा गर्नुभयो। पार्वतीजीको मनको भाव बुझेर सरोवरमा स्नान गरिरहेका षट्कृतिकाहरूले त्यो पवित्र र निर्मल जलकमलको पातमा लिएर पार्वतीजी जहाँ बस्नुभएको थियो त्यही विश्राम स्थलमा आए। त्यो पवित्र सरोवरको जल देखेर पार्वती निकै प्रसन्न हुनुभयो र यो मौका सबै प्रकारले उपयुक्त र अनुकूल छ भन्ने विचार गरेर ती षट्कृतिकाहरूले पार्वतीसित विनम्र स्वरमा भने, हे भगवती पार्वती, यो जल स्वीकार गर्नुहोस्। यदि हजुरको गर्भबाट उत्पन्न बालक हामीहरूको समेत पुत्र मान्न स्वीकार गर्नुहुन्छ भने यो पवित्र जल पान गर्नुहोस्। तिनीहरूको वचन सुनेर श्री पार्वतीले भन्नुभयो, हे देवी हो, मेरो गर्भबाट उत्पन्न बालक कसरी तिमीहरूको पुत्र हुन सक्दछ? पार्वतीको वचन सुनेर ती कृतिकाहरूले फेरि बिन्ती गरे, हे देवी, अवश्य हुन सक्दछ, किनभने हामीहरू आफआफ्नो एक एक अङ्ग प्रत्यङ्ग उत्तम रूपमा त्यस नवजात शिशुको देहमा मिलाइदिन तयार छौँ। अनि जन्मेको बालक हामीहरूको समेत पुत्र हुन्, के बाधा पर्ला? किन असम्भव होला? त्यति कृतिकाहरूले भनेको सुनि पार्वतीले आज्ञा भए, उसो भए तिमीहरूको यो प्रस्ताव मलाई स्वीकार छ। अनि तिनीहरूले ल्याएको कमलको पातको जल पार्वतीले पिउन दिए। गिरिजाले त्यो जल पिउनुभयो। त्यो पवित्र जल पार्वतीको गर्भमा पुग्न साथ एउटा दिव्य शिशुको रूपमा परिणत भयो र पार्वतीको दाहिने कोखा फोरेर अद्भुत बालक त्यहीँ उत्पन्न भयो। त्यो भर्खर जन्मेको बालकको तेजले चारै दिशा प्रकाशित भएर झलमल्ल देखियो। त्यो श्री सूर्यनारायणको तेज हो अथवा स्वच्छ सुनको कान्ति हो भन्ने भ्रम परी उपस्थित सबै छक्क परेर तर्क गर्न लागे। त्यो मण्डलाकार तेजको बीचमा हेर्दा शक्तिशूल सहित शस्त्र अस्त्रहरूले सुसज्जित छवटा शिर भएका एक दिव्य कुमारको स्वच्छ मूर्ति स्पष्ट देखियो। दुष्ट प्रकृति र उल्टो विचार भएका तथा आसुरी सम्पत्तिका पक्षधर दैत्य दानवहरूलाई मारेर दैवी सम्पत्तिको पोषण गर्ने हुनाले ती नवजात कुमारको नामकरण संस्कार समेत गर्ने अनुकूल अवसर देखिएकोले कुमार भन्ने नामकरण गरी कुमार नामले विभूषित तुल्याए। यिनको जन्म चैत्र कृष्ण अमावस्याको दिन भएको थियो। जन्म हुँदा नै यिनी दुई रूपमा जन्मिएका थिए। चैत्र कृष्ण पञ्चमीका दिन देवराज इन्द्रले दुई रूपको एक रूप बनाए। चैत्र शुक्ल षष्ठीका दिन स्वर्गका प्रधान सेनापतिको पदमा ब्रह्मा, विष्णु, इन्द्र, सूर्य, चन्द्र, अग्नि, वायु आदि सम्पूर्ण देवताहरू नियुक्त गरेर प्रधान सेनापतिको पदमा विधिपूर्वक अभिषेक पनि गरिदिए। अनेक खेलौना, छत्र, चामर, वस्त्र, चन्दन र अलङ्कारहरूले सुसज्जित पारे। अनि इन्द्र महाराजले आफ्नी कन्या देवसेना दिएर विवाह पनि सम्पन्न गराए। अनि विष्णु भगवानले आफ्ना अमोघ शस्त्र अस्त्र दिनुभयो। कुबेरले 10 लाख यक्षको सेना दिए। वायुले वाहन र अग्निले आफ्नो तेज दिए। त्वष्टाले कुखुरा दिएर स्कन्द विशाख, षड्वक्त्र, गाङ्गेय स्वामी, कार्तिकेय, षड्मात्र इत्यादि नामद्वारा ती कुमारको समस्त देवताहरूले स्तुति प्रार्थना गरे। अनि प्रसन्न भएको कुमारले भने, हे देवता हो, मैले हजुरहरूको के काम गरिदिनु पर्यो, आज्ञा गर्नुहोस्। कुमारले यसरी सोधेको सुनेर सम्पूर्ण देवताहरूले शिर निहुराई हात जोडेर विनम्र स्वरमा भने, हे भगवान, हामी सम्पूर्ण देवताहरूको शत्रु र दुराचारी दुष्ट क्रोधी बलिया दैत्य दानवहरूको राजा बनेको थियो। तारकासुरले हामीहरूलाई असाध्य दुःख दिएको छ। अब त्यस दुष्टलाई मारी हामीहरूको उद्धार गरिदिनुहोस्। देवताहरूको यस्तो कातर प्रार्थना सुनेर कुमारले आज्ञा गर्नुभयो, हे देवता हो, यस कामको लागि अब कुनै चिन्ता सुर्ता मान्नु पर्दैन। लोककण्टक बनेको त्यस तारकासुरको वध गर्न सेनाको व्यवस्था मिलाएर युद्धभूमिमा पठाउनु अथवा आउँदै गर्नु, त्यस तारकासुर कहाँ एउटा दूत पठाउनु पनि आवश्यक छ। म तत्काल गइरहेको छु भन्दै कुमारजी तारकासुरको वध गर्न भनी प्रस्थान गर्दा भए। उता देवराज इन्द्रले एउटा अलि तिखो बाणी र तीव्र स्वभाव भएको व्यक्तिलाई डाकेर जो भन्नुपर्ने कुराहरू सिकाई तारकासुर कहाँ दूत रूपमा पठाए। त्यो दूत गएर तारकासुरलाई भन्यो, हे दानवराज, स्वर्गका महाराज इन्द्रको म दूत भएर आएको हुँ। अब उहाँको समाचार ध्यानपूर्वक सुन्नुहोस्। हे तारकासुर, तिम्रो शक्ति र सामर्थ्य जे जति छ त्यसको प्रयोग गर्न समय आयो। आफ्नो सुरक्षामा जो गर्न सक्छ सो गर, किनभने समस्त संसारका प्राणीहरूलाई थिचेर दलेर तथा कुल्चेर एवं शोषण गरेर दानवी अत्याचार तिमीले पापको जुन ढुकुटीभरि पारेर स्वयं आफूलाई म एक मात्र यस संसारको अधिपति हुँ अथवा समर्थ हुँ भन्ने मनमा जुन अभिमान र घमण्ड गरिरहेका छौ र प्रभाव वा ठस्सा देखाइरहेका छौ, अब त्यो पापको, अभिमानको र घमण्डको तीत परिणाम रूपी फल चाख्दिन भने पनि नचाखी नहुने समय उपस्थित भयो। म तिनै लोकको शासक र तारकासुर जस्ता अत्याचारी, दुराचारी एवं आततायीको निर्मूल पारिदिनु मेरो प्रधान कर्तव्य हो। देवराज इन्द्रको यस प्रकारको समाचार सुन्नासाथ क्रोधले राता राता आँखा पारेर आफ्नो समाप्तिको विषयमा अलिकति पनि विचार नगरेर त्यो तारकासुर चर्को स्वरले गर्जना लाग्यो। त्यो भगवा इन्द्रको पौरुष के कति छ भन्ने मैले पहिले पनि अनेकौंपल्ट देखिसकेको छु। त्यो बुद्धिहीन इन्द्रलाई अलिकति पनि लाज छैन। बलवान तारकासुरको यस्ता कुरा सुनि दूत फर्केर गइसकेपछि तारकासुर आफ्नो मनमा नै विचार गर्न लाग्यो, कसैको पनि आडभर नपाई इन्द्रले मसित यस्तो स्फूर्तिको समाचार पठाउन सक्दैन। बारम्बार हार खाएर सङ्ग्रामबाट भाग्न तथा हामी दानवहरूबाट पराजित भएको इन्द्र आज कुरा गर्दछ भने अवश्य पनि त्यसलाई कुनै बलियो सहयोग वा भर प्राप्त भएको जस्तो बुझिन्छ। त्यसै मौकामा तारकासुरका चारैतिर असगुन वा कुलक्षणहरू देखिन थाले। पानी परे झैँ रगत बर्सने, आँधी र धुलो उड्ने, आँखा र पाखुराहरू फरफराउने, मनमा अत्यास हुने, मुख सुकेर आउने, परिवारको अनुहार मलिन देखिने, स्याल कुकुरहरू रुने र कराउने इत्यादि हुन लागे। त्यस्ता कुनै पनि कुरामा विचार नगरी आफ्नो चित्त नियन्त्रणमा राखेर त्यो तारकासुर निर्भय भइरहेको थियो। त्यही मौकामा आफ्नो ठुलो राज प्रासादको अग्लो छतबाट हेर्दा हात्तीका समूह हिँड्दा घण्टा घुँघरूहरू बजेको विचित्र ध्वनिले डरलाग्दो अनि अश्वहरूका टापको ध्वनि र उडेको धुलोले आकाशमा कुहिरीमण्डल भएको अनेक अनेक रथहरूका अग्ला अग्ला ध्वजा पताकाहरू फरफराएका र पाङ्ग्राका घर घर ध्वनि भइरहेको आकाशमा अनेक प्रकारका विमानहरूमा विराजमान देवताहरूका चमरहरू चलिरहेका अनि अनेक किन्नर गणहरूका सङ्गीतको मिठो ध्वनि फैलिरहेको, राम्रा राम्रा वस्त्र अलङ्कार तथा दिव्य फुलमालाहरूले झलमल्ल भएको अनि म्यानबाट झिकेका खड्ग खुँडा तरबार आदि शस्त्र लिएका सूत मागध र बन्दीजनहरूको स्तुति पाठले तुमुल ध्वनि बढ्दै गइरहेको, झकाझक टल्कने कवचहरूले अद्भुत शोभा भएको समस्त देवताहरूको विशाल सेना देखियो। अनि तारकासुरको तत्काल चित्त आत्तियो र के गरौँ कसो गरौँ भन्ने विचार गर्दा गर्दै चिन्तामा गाडियो र आकाशतिर नै हेरिरह्यो तथा विचार गरियो, कुन यस्तो अपूर्व योद्धा यहाँ आउँदैछ उसलाई जसलाई मैले आजभन्दा पहिले नजितेको होला। यसरी मनमा नै तर्क गर्दै थियो कि अकस्मात उसका कानमा अनेक सिद्धजनहरूको दिव्य सङ्गीतको मधुर ध्वनि तारकासुरको हृदय नै थर्काउने गरी भित्र पसिरहेको थियो। त्यसपछि देवतातर्फका सिद्ध र बन्दीजनहरूको सामगानको उत्तम गाथा सुनेर तारकासुरको मनमा झस्को पसे झैँ भयो। अनि ब्रह्माजीसित आफूले जुन वर माग्दाको एक एक कुरा सम्झना भयो। अनि 7 दिनको सानो शिशुबाट मेरो मृत्युको समय आइपुगेछ कि भनेर भित्रभित्र चिन्तातुर र शोकाकुल हुन गई सङ्ग्राम रूपी धर्मको मर्यादा स्मरण गरेर कवच पनि नपहिरेर केही पैदल सेनाहरूलाई पछि पछि आउने सङ्केत दिई आफू पनि पैदल नै आफ्नो विशाल राजभवनबाट बाहिर निस्कियो।
अनि कालनेमीले आफ्ना समस्त दानवहरूलाई उच्च स्वरमा चिच्याएर भन्यो, हे दानव योद्धा वीरहरू हो, अविलम्ब सेनाहरू सुसज्जित पारेर दगुर, पकड, देवताहरूलाई मार, ढिलो नगर, मेरो पछि पछि झटाझट आओ। आफ्नो सामु आइसकेको अत्यन्त सुकुमार भएका कुमारजीलाई देखि भयङ्कर डरलाग्दो स्वरूपको त्यो तारक असुरले भन्यो, ए फुच्चा सानो बच्चा, के मसित लडाइँ गर्ने मन छ? जाऊ ससाना बालकसित भकुण्डो खेला। तिमी जस्ता साना बालकले हामी जस्ता डरलाग्दा असुरसित युद्ध गर्न सुहाएन। हामी जस्ता पराक्रमी दानवहरू अघि कहिले देखेका थियौ? कि यो सङ्ग्रामको विधि र धर्म नजान्ने तिम्रो केटाकेटी बुद्धि हो? यति सुन्न साथ कुमारले पनि समस्त देवताहरूलाई हर्ष वृद्धि गर्दै तारकासुरतिर मुहुडा दिएर अनि चर्को स्वरमा भन्नुभयो, ए तारकासुर, शास्त्रको नियम र युद्धको धर्म मैले नै तँलाई बुझाउनु पर्ने भइरहेको छ। किनकि युद्धको समयमा निर्भीक योद्धाहरू यो कुरा यस्तै हो, यो कुरा यसो होइन भन्नेतिर लागेर अनर्गल तैँले जस्तै प्रलाप गर्दैनन्। मलाई बालक ठानेर उपासना गर। विषालु सर्पको बच्चा सानै भए पनि डरलाग्दो हुन्छ। फेरि सूर्य बालकै छँदा पनि कसैले हेर्न सक्दैन। हात्ती ठुलो भए पनि सानो अङ्कुशले दशमा बसमा राख्दछ। मन्त्र सानै भए पनि सुर असुरलाई बस पार्न सक्ने सामर्थ्य भएको हुन्छ। बुझिस् तारकासुर, म तेरो निम्ति अजेय छु। कुमारजी यसरी भनिरहेकै थिए, उनीमाथि तारकासुरले मुद्गर प्रहार गरिदियो। कुमारले वज्रद्वारा त्यो मुद्गर विफल तुल्याइदिएर तत्काल फलामे भिन्दीपाल असुरले प्रहार गर्यो, त्यो पनि कुमारले हातले समातेर फालिदिए। अनि तारकासुरलाई ताकेर कुमारले एउटा प्रभावशाली गदा प्रहार गरे। त्यस गदाको चोटले तारकासुर कुनै वज्रको चोर परेको ठूलो पर्वत जस्तै भयो र मनमा नै कुमारलाई अजेय वा दुर्जेय मान्यो र आफ्नो काल प्रत्यक्ष सामुन्ने आइपुगेको स्थिति जाने बुझेर पनि क्रोधले रन्थनिरहेको थियो। अनि तारकासुर अलि लरखरिएको देखेर कालनेमी समेतका समस्त दैत्य दानवहरू एकैपल्ट तम्सिएर कुमारमाथि जाई लागे। अनेक शस्त्र अस्त्रका वर्षा गरे, तर स्कन्द कुमारलाई कुनै पनि अस्त्र शस्त्रले छुन सकेन। अनेक दैत्य दानवहरू कुमारतिर तथा देवताहरूतिर झम्टन थाले। कुमारलाई त तिनका शस्त्र अस्त्रहरूले छुनै सकेनन्, तर अनेक देवताहरू आकुल व्याकुल भए। देवगणको त्यस्तो स्थिति देखेर क्रोधित भएका कुमारले आफ्ना अमोघ शस्त्र अस्त्रहरू ती दैत्य दानवहरूमाथि यस किसिमले प्रहार गरे कि दानवहरूको विशाल सेना जहाँको त्यहीँ टक्क अडियो। अगाडि बढ्ने साहस गर्न सकेनन्। तिनीको सामर्थ्य नै हराएर गयो। झन् पछाडितिर भाग्न थाले। आफ्ना सैनिकहरू त्यसरी भाग्न लागेका देखेर रिसाएको तारकासुरले आफ्नो प्रचण्ड गदा घुमाएर कुमारलाई ताकेर प्रहार गरिदियो। त्यसैमाथि अनेक बाणहरू एकैपल्ट छाडेर कुमारको वाहन मयूरलाई घायल पारी पछाडि सर्न बाध्य तुल्यायो। जब चोट खाएर मयूर पछाडि फर्कन लाग्यो, तब क्रोधित भएका स्वामी कार्तिकेयले सुवर्णका झालर र टल्किने सिक्रीहरूले सुसज्जित शक्ति उचालेर फन्न तीनपल्ट घुमाई रत्नका बाजुबालाहरूको झन्कार गराई, पापिष्ट तारकासुर, अब त सङ्ग्राममा मेरो सामुन्ने उभिएर अन्तिम एकपल्ट यो विशाल संसारलाई हेर। अब तैँले यमराजको नगरतिर जाने मौका नजिकै आइसकेको छ। मेरो यो शक्तिले तेरो प्राण लिनेछ। अब त मरिस। मेरो शस्त्र अस्त्र तन्त्र मन्त्र जे जति छ सबैलाई स्मरण गर। मौका यही हो, अब फेरि अवसर मिल्ने छैन। जे भएको शक्तिले उद्योग गर, जीवन रक्षाको उद्योग गर। यति भनी ठुलो वेगले तारकासुरको छाती ताकेर शक्ति प्रहार गरिदियो। त्यो अमोघ शक्तिले बलवान तारकासुरको वज्रको विशाल पर्वत चाहिँ अत्यन्त कठोर छाती फोरिदियो र प्रलयकालमा भूमिमा ढलेको ठुलो पर्वत चाहिँ किरीट कुण्डलहरू चारैतिर छर्दै आकाशबाट चट्याङ परे जस्तै चर्को शब्द गरेर भूमिमा पछारियो। त्यसका सैनिकहरूमा ठुलो हाहाकार र कोलाहल मचियो। सारा सैनिक जसले जता भाग्ने अवसर पाए उतै भाग्न लागे। यस प्रकार जब स्वामी कार्तिकले बलवान असुर तारकलाई मारिदिनु भयो, तब आसुरी सम्पदाको पनि इति भयो। अनि देवताहरू पनि ठुलो विजयको हर्ष मनाउन लागे। दैवी सम्पदाको उत्थान भएकोले समस्त संसार सुखी भयो। त्यस मौकामा नरक नै शून्य भयो। त्यहाँ पापी वा दुखी कोही देखिएन। त्यति भइसकेपछि सबै देवताहरू एकत्र भएर विजय कुमारको स्तुति गरे। तारकासुर मारिएको हर्षले गदगद भएका देवताहरू कुमारप्रति आभार र कृतज्ञता प्रकट गरी भक्तिपूर्वक अभिवादन अर्पण गरे। सिद्ध महर्षि देवर्षि र राजर्षिहरू तथा सम्पूर्ण देवगण आफ्नो आफ्नो लोकमा जाँदा भए। कुमार पनि देवताहरूको कार्य सिद्ध गरे पारेर कैलाश पर्वतमा आफ्ना मातापिताको दर्शन गर्नका लागि जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, कुमारको उत्पत्ति र तारकासुरको विनाश भएको प्रसङ्ग भन्ने, सुन्ने र सुनाउने प्रत्येक मानिस दीर्घायु, भाग्यमानी, निरोगी, लक्ष्मीवान, राम्रा र तेजिला हुनेछन्। तिनको बालग्रह शान्त होला, निर्भय र सुखी सुखी रहनेछन्। राजकार्यमा लागेका कर्मचारीहरूले यो कथा सुने इच्छित लाभ प्राप्त हुनेछ। नित्यक्रिया सकेर स्नान सन्ध्या गरी यो स्वामी कार्तिकको चरित्र पाठ गरे शत्रुले जितेको राज्य पनि फेरि प्राप्त हुनेछ। ओम तस्य श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां तारकासुर पराजय वर्णनं नाम चतुर्दशोत्सवः। सज्जन वृन्द, 13 अध्यायलाई आज स्थगित गरियो। पुनः भोलिको सत्रमा यसरी नै उपस्थित हुनेछु र यो भिडियोलाई हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब हजुरहरूबाट म बिदा लिन चाहन्छु। जय श्री कृष्ण।